हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ हजुर सबैजनालाई welcome छ। आज चाहिँ हामी चाइल्ड हेल्थ नर्सिङको चाहिँ ब्रोन्कियोलाइटिस भन्ने पढ्छौँ। मोस्टली गरी चिल्ड्रेनमा हुने ब्रोन्कियोलाइटिस चाहिँ के हो त भन्ने बारेमा कुरा गर्छौँ। यहाँ फिगरमा पनि देखाइरहेको छ, inflammation of the bronchial wall भयो भने चाहिँ त्यसलाई ब्रोन्कियोलाइटिस भन्छ। अब यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ ट्र्याकिया त्यो हुँदै गइरहेको ठाउँमा चाहिँ ब्रोन्कियलमा चाहिँ इन्फ्लामेसन भएको कन्डिसनलाई चाहिँ ब्रोन्कियोलाइटिस भन्छ। अब यसको डेफिनेसनको कुरा गर्नु पर्दाखेरि यो चाहिँ एउटा एक्युट इन्फ्लामेसन हो and obstruction of the bronchioles. अनि यो चाहिँ मोस्ट कमनली गरेर चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हो, जुन चाहिँ बच्चाहरूको चाहिँ फर्स्ट इयर अफ लाइफमा चाहिँ मोस्टली गरेर चाहिँ कमन भएको देखिएको छ। अनि चाहिँ मोस्ट अफ the केसमा चाहिँ सेल्फ लिमिटिङ कन्डिसन नै हुन्छ। अनि यो चाहिँ मोस्टली गरेर चाहिँ रेस्पिरेटरी सिन्सिटियल भाइरसले गर्दा चाहिँ हुने गर्छ मोस्ट अफ the time चाहिँ। अब यसको इन्सिडेन्सको कुरा गर्नु पर्दाखेरि लोवर रेस्पिरेटरी ट्र्याकमा चाहिँ जुन फर्स्ट इयर अफ लाइफमा चाहिँ अकर हुनेमा चाहिँ 60%मा चाहिँ देखा परेको छ फर्स्ट इयर अफ लाइफमा चाहिँ। अनि यो चाहिँ युजली गरेर यङ्गर देन 2 इयर्समा चाहिँ मोस्टली गरेर हुनसक्छ। अनि फेरि पिक धेरै चाहिँ कसलाई हुनसक्छ त भन्दाखेरि 3 महिनादेखि 6 महिनाको बच्चाहरूलाई चाहिँ हुनसक्छ, तर यो बढ्दो एजसँगै 5 इयर्ससम्म पनि हुनसक्छ। अनि यो चाहिँ हस्पिटलाइजेसन हुनुको एउटा चाहिँ मेन कज पनि हो यङ चिल्ड्रेनहरूमा चाहिँ। अनि यो चाहिँ मोस्टली गरेर विन्टर र स्प्रिङ सिजनहरूमा चाहिँ अकर हुने गर्छ। अब यसको इटियोलोजीको कुरा गर्नुपर्दा अघि भने जस्तै रेस्पिरेटरी सिन्सिटियल भाइरसले गर्दा चाहिँ हुन्छ। यो चाहिँ मोस्ट कमन कज हो, 90% केसमा चाहिँ यसले नै गराइरहेको हुन्छ। यो चाहिँ एउटा रेस्पिरेटरी कन्डिसन गराउने भाइरस भयो। अनि अर्को भनेको अदर कजमा चाहिँ influenza virus, para influenza virus, adeno भाइरसहरूले चाहिँ अब त्यो ब्रोन्कियलमा एट्याक गरेर चाहिँ इन्फ्लामेसनहरू चाहिँ गराउन सक्ने भयो। अब अर्को यसको रिस्क फ्याक्टरको कुरा गर्नु पर्दाखेरि अघि भने जस्तै बच्चाहरू 6 महिनाभन्दा कमको छ र अथवा 3 महिनाभन्दा कमकोलाई चाहिँ मोस्टली गरेर चाहिँ हुनसक्छ। अनि त्यसै गरी अर्को भनेको प्रिम्याच्योर, जुन चाहिँ म्याच्योर नभइकन बच्चा जन्मेको छ भने उनीहरूलाई पनि हुने भयो। अब जसको चाहिँ वेट चाहिँ 2.8 कि 3.5 कति थियो फेरि ठ्याक्कै चाहिँ त्योभन्दा कम छ भने त्यो कन्डिसनमा पनि हुन सक्ने भयो यो चाहिँ। त्यसै गरी अर्को कार्डियोपल्मोनरी डिजिज छ, जस्तै कार्डियाक हार्ट डिजिज छ, क्रोनिक लङ डिजिजहरू भएको कन्डिसनमा पनि हुन सक्ने भयो। अर्को भनेको इम्युनो कम्प्रोमाइज चिल्ड्रेन, जसमा चाहिँ इम्युनिटी कम भएको चिल्ड्रेनहरूमा पनि हुने भयो, जसको मालन्युट्रिसन भएको बच्चाहरूलाई पनि हुन सक्ने भयो। अब जसको चाहिँ अब अर्को भनेको चाहिँ अब जुन चाहिँ बच्चा चाहिँ सिगरेट स्मोकसँग एक्सपोजर छ त्यो बच्चाहरूलाई पनि हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको मेललाई चाहिँ धेरै हुन्छ फिमेलको कम्पेरिजनमा चाहिँ। अनि त्यस्तै गरी अर्को भनेको पोर सोसियो इकोनोमिक कन्डिसन छ भने त्यो कन्डिसनमा पनि हुन सक्ने भयो। अनि अर्को भनेको क्राउडेड कन्डिसन, अब एकदमै धेरै पिपुल भएको कन्डिसनमा चाहिँ अब त्यसमा अब अक्सिजन कमी भएर चाहिँ ब्रिदिङको लागि डिफिकल्टी भएर नि त्यसले गर्दा नि भाइरसहरूले एट्याक गर्न सक्ने भयो। अनि अर्को भनेको बाई बर्थ नै एनाटोमिकल डिफेक्ट भयो भने एयरवेजमा त्यसले गर्दा पनि हुने भयो। अनि अर्को भनेको न्युरोलोजिकल डिजिजले गर्दा पनि हुने भयो। यसको प्याथोफिजियोलोजी चाहिँ के हो भन्दाखेरि अब हामीले अघि नै भने जस्तै रेस्पिरेटरी सिन्सिटियल भाइरसले चाहिँ अब यहाँ रेस्पिरेटरी सिन्सिटियल भाइरसले चाहिँ कोलोनाइज गर्छ नाजोफ्यारिन्जियल म्युकोसामा। अनि त्यो भइसकेपछि त्यो चाहिँ अब कहाँ ट्राभल हुन्छ त भन्दाखेरि epithelium to the lower एयरवेजमा चाहिँ ट्रान्सफर भएर चाहिँ ब्रोन्कियोलाइटिस गराउन सक्ने भयो, जसले चाहिँ ब्रोन्कियल इन्फ्लामेसन गराउने भयो होइन। अनि यो भइसकेपछि चाहिँ के के हुन्छ भन्दाखेरि अब हामी सिधै लास्टमा हेर्छौँ, यसमा भित्र अरू पनि के के कारणले गर्दा हुन्छ भनेर छ। अब यसमा चाहिँ अब हामीले पेरिब्रोन्कियल कफिङ भनेर छ नि, एक्सरेमा चाहिँ के फाइन्डिङ देखाउँछ भने bronchiole appears like a thick cuff when view head on भनेर भयो। अनि अर्को भनेको इन्सपिरेटरी क्र्याकल्स भनेर पनि देखिन्छ यो ब्रोन्कियोलाइटिस भइसकेपछि। अनि त्यस्तै गरी अर्को भनेको अक्सिजन सेचुरेसन कम हुने, अनि त्यस्तै गरी CO2 चाहिँ धेरै हुने देखाउँछ। अनि अर्को भनेको विजिङ साउन्डहरू आउने भयो लङ्स अस्कल्टेसन गर्दा, अनि कफिङ पनि हुने भयो होइन। अर्को त्यस्तै गरी म्युकोजल इन्फ्लामेसन भइसकेपछि चाहिँ जसरी अब रेस्पिरेटरी सिन्सिटियल भाइरसले चाहिँ एट्याक कोलोनाइज गरिसकेपछि म्युकोजल इन्फ्लामेसन भइसकेपछि के हुन्छ भन्दाखेरि माइल्ड फिभरहरू आउन सक्ने भयो। क्लोरियाक्चा भन्ने छ, त्यो चाहिँ नेजल म्युकस डिस्चार्जहरू चाहिँ देखिने भयो। अनि अर्को भनेको नेजल कन्जेसन पनि हुने भयो, जुन चाहिँ अब नाक बन्द हुने त्यस्तो पनि हुने भयो। अब अर्को फिगरमा पनि हामी हेर्न सक्छौँ, यसमा चाहिँ सिम्पली देखाइएको छ नर्मल ब्रोन्कियल भनेको कस्तो हुन्छ, अनि त्यसमा चाहिँ ब्रोन्कियोलाइटिस भइसकेपछि के हुन्छ। यहाँ हजुरहरूले फिगरमा पनि यसरी यहाँ डिफ्रेन्सहरू चाहिँ देख्न सक्नुहुन्छ। स्मुथ मसलहरूमा चाहिँ टाइटनिङ हुँदै जान्छ। अब यो स्मुथ मसल यहाँ नर्मली छ, अब यहाँ ब्रोन्कियोलाइटिस भएपछि टाइटनिङ हुँदै जान्छ, ट्युबहरू टाइट हुँदै जान्छ, अनि फेरि एल्भोलाहरू पनि कोल्याप्स हुन्छ, अनि ओभर इन्फ्लेट भएर चाहिँ अनि एयरहरू चाहिँ त्यही भित्रै बसेर पनि रेस्पिरेटरी प्रब्लम।
सास फेर्न पनि ब्रिदिङमा पनि प्रब्लम हुन सक्ने भयो। अब यसको क्लिनिकल प्रेजेन्टेसन हेर्नु पर्दाखेरि के के देखिन्छ त भन्दाखेरि एउटा usually develop 1 to 3 day of the upper respiratory tract infection। अब अप्पर रेस्पिरेटरी ट्र्याक्ट भएको 1-2 दिनभित्रै पनि 1देखि 3 दिनभित्रमा चाहिँ ब्रोङ्कियोलाइटिस देखिन सक्ने भयो। अनि अर्को भनेको नाजल कन्जेसन एन्ड डिस्चार्ज, नाक बन्द हुने, ट्याप्प कस्तो हुन्छ नि ट्याप्प जस्तो फिल हुने, डिस्चार्जहरू आउने, माइल्ड कफहरू हुने, फिभर हुने, डिक्रिज अफ खाना मन नलाग्ने जस्तो हुने भयो। As the infection produces the lower airways are affected, other system may develop as भयो। त्यसै गरी अर्को भनेको ब्रिदिङ ऱ्यापिडली हुने भयो, छिटो छिटो ब्रिदिङ गर्ने भयो, ट्र्याकिपनिया हुने भयो, अरू with the mild to severe difficulty पनि हुन सक्ने भयो। अनि ब्रिदिङ अस्कल्टेट गर्दा विजिङ साउन्डहरू सुन्ने भयो, जुन चाहिँ 7 दिनसम्म मात्रै रहेको बसिरहेको हुन्छ। अनि अर्को भनेको पर्सिस्टेन्ट कफहरू हुने भयो, अनि जुन चाहिँ अब 14 दिनसम्म चाहिँ 14 दिन अथवा त्योभन्दा बढी दिनसम्म पनि रहिरहेको हुन्छ। अनि खानामा पनि गाह्रो हुने भयो। अनि नेजल कन्जेसन भइसकेपछि ऱ्यापिड ब्रिदिङ हुने भयो, अनि जसले गर्दा चाहिँ डिहाइड्रेसनमा पनि पुग्न सक्ने भयो। अब अर्को भनेको एप्निया भनेर छ, यो चाहिँ first sign of the bronchiolitis होइन, in infant most common in the prematures है त, अनि लेस देन 2 मन्थ इन्फ्यान्ट। अनि अर्को भनेको infant younger than 1 month may present as the hypothermic। अब 1 मन्थभन्दा कमकोलाई ब्रोङ्कोलाइटिस भएको छ भने उसले चाहिँ हाइपोथर्मिक पनि सिम्टम्स देखाउन सक्छ। अब यदि सिभियर ब्रोङ्कोलाइटिस छ भने रिट्र्याक्सन हुने, रिट्र्याक्सन भनेको चाहिँ त्यो उसले ब्रिदिङ गर्दाखेरि उसको रिब केजहरू नै बाहिर हामीले नै देखिने भयो। अनि नेजल फ्ल्यापिङ भनेको चाहिँ अब नेजल डिस्चार्जहरू आउने भयो। अनि त्यसपछि अनि ग्रन्टिङ भनेको सास फेर्दाखेरि गाह्रो हुने भयो। अनि the effort required to breathe faster and harder, अनि सास फेर्न पनि उसलाई फास्ट अनि छिटो हार्डर गाह्रो पनि हुन सक्ने भयो। अनि children may not be able to continue to the breathe on his, अब उसले आफै चाहिँ ब्रिदिङ गर्न नसक्ने पनि हुन सक्ने भयो। त्यसले गर्दाखेरि ब्लडमा चाहिँ अक्सिजनको लेभल कम भएर उसलाई चाहिँ अब उसको स्किनहरू चाहिँ ब्लुइस पर्पलिस कलर हुँदै जाने भयो। अब सुरुमा चाहिँ हामीले फिङ्गरमा नोटिस गर्न सक्छौँ, अनि toenail, ear lobe, tip of the nose, lip, tongue and inside the माउथमा चाहिँ हामीले नोटिस गर्न सक्ने भयौँ साइनोसिस। यसलाई चाहिँ डायग्नोसिस कसरी गर्ने भन्दाखेरि हिस्ट्री टेकिङहरू लिने, अब सिगरेटसँग एक्सपोजर भएको छैन उसको मम्मीलाई सोध्ने, या फिजिकल इक्जामिनेसन गर्दा विजिङ साउन्डहरू छ कि छैन त्यस्तोहरू पनि हेर्ने भयो। अनि अस्कल्टेसन गर्दाखेरि क्र्याकल साउन्डहरू, इन्सपिरेटरी क्र्याकल्स एन्ड एक्सपिरेटरी, सास लिँदाखेरि क्र्याकल साउन्ड सुन्ने, अनि छोड्दाखेरि विज साउन्डहरू सुन्ने भयो। पर्कसन गर्दाखेरि हाइपर रेजोनेन्स साउन्ड सुन्ने भयो। अब चेस्ट एक्सरे गऱ्यो भने hyper inflation and inflate liver and spleen pushes down हुने भयो। अनि अर्को भनेको नाजोफ्यारिन्जियल स्वाब लिँदाखेरि हामीले चाहिँ अब आरएसए भाइरस चाहिँ एन्टिजेन चाहिँ त्यहाँ पाउन सक्ने भयो। अरू ब्लड टेस्ट गर्दा ल्युकोसाइटोसिस छ कि छैन हेर्न सक्ने भयो। अनि ब्लड ग्यास एनालाइसिस गरेर एसिडोसिस वा अल्कालोसिसमा गएको छ त्यो पनि हेर्न सक्ने भयो। अब अरू पनि क्लिनिकल फिचरहरू चाहिँ राखेको छ, हजुरहरूले आफै पनि हेर्न सक्नुहुन्छ के के हुन्छ भनेर, त्यो अगाडिकै नै रिभाइज भएर आइरहेको हुन्छ। अनि अर्को थाहा पाउनु पर्ने भनेको चाहिँ लिभर चाहिँ डिस्प्लेस डाउनवर्डतिर डिस्प्लेस हुन्छ। अब त्यो लङ्स चाहिँ ठुलो इन्फ्लेट भएर ठुलो हुँदै जाँदा चाहिँ लिभर चाहिँ तलतिर चाहिँ डाउनवर्ड चाहिँ डिस्प्लेस हुन्छ, त्यति चाहिँ याद गर्नुपर्ने भयो। अब अर्को भनेको चाहिँ यसको कम्प्लिकेसन चाहिँ के के हुनसक्छ भन्दाखेरि in most cases the disease is mild and self limited। अब मोस्ट अफ the केसमा आफै आफै पनि निको भएर गइरहेको हुन्छ। However in infant who are immune compromise, जो चाहिँ अब इम्युनो कम्प्रोमाइज छ, and those with the persistent heart or the lung disease or the lungs or heart disease छ भने कसैलाई, अनि जस अब यो RSV bronchiolitis can result in any of the following। अब रेस्पिरेटरी सिन्सिटियल भाइरसले गर्दाखेरि चाहिँ अब ब्रोङ्कोलाइटिस भएकै हो भने चाहिँ एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमहरूमा पनि पुग्न सक्छ। अब उसले चाहिँ सासै फेर्न एकदमै गाह्रो हुन सक्ने भयो। अनि अर्को भनेको ब्रोङ्कोलाइटिस अब्लिट्रेसन हुन सक्ने भयो। अनि अर्को भनेको कन्जेस्टिभ हार्ट फेलियर हुन सक्ने भयो। अनि सेकेन्डरी इन्फेक्सनहरू पनि अरू अरू अर्गनहरूमा पनि फैलिन सक्ने भयो। अनि जस्तै लङ्समै इफेक्ट परिसकेपछि त मायोकार्डाइटिस, हार्टमा पनि इन्फेक्सन के अरे इन्फेक्सन हुने भइहाल्यो। अनि अर्को भने अर्थमिया पनि हुन सक्ने भयो। अनि क्रोनिक लङ डिजिजहरू पनि देखिन सक्ने भयो त्यो चिल्ड्रेनमा। अब यसको म्यानेजमेन्टको लागि चाहिँ के गर्ने त भन्दाखेरि इन केस अफ माइल्ड ब्रोङ्कोलाइटिसमा चाहिँ कुनै हस्पिटल एडमिसनहरू चाहिँ रिक्वायर्ड हुँदैन, घरमै पनि म्यानेज गर्न सकिन्छ। It required explanation and reassurance and consist supportive and symptomatic treatment मात्रै भए पनि हुन्छ। अब म्यानेजमेन्टमा चाहिँ के के गर्ने त भन्दाखेरि मोनिटरिङ एन्ड बेड रेस्टहरू गर्न सकिन्छ। बच्चाहरूलाई चाहिँ अब्जर्भ गरिराख्ने periodically for the sign of the symptoms of the worsening, सिम्टम्सहरू worsening भएको छ कि छैन हेर्न सकिने भयो। अर्को भनेको monitoring for an increase or rate of the breathing अनि वर्सनिङ चेस्ट रिट्र्याक्सन। अब ब्रिदिङ गर्दाखेरि उसको रिब केजहरू चाहिँ कतिको देखिरहेको छ, हिजोभन्दा आज कस्तो भइरहेको छ त्यो पनि हेर्न सकिन्छ। नेजल फ्ल्यापिङ कस्तो छ, साइनोसिस कतिको देखिरहेको छ, देखेको छ कि छैन। अनि फेरि डिक्रिज एबिलिटी, अब खानामा कतिको उसले मन गरिरहेछ गरिरहेछ त्यो पनि याद गर्नुपर्ने भयो। अब अर्को भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि फिभर कन्ट्रोल, फिभर पनि आउँछ भनेर हामीले कुरा गरिसकेका छौँ। त्यसको लागि एसिटामिनोफेन चाहिँ दिन सकिने भयो। अनि ibuprofen can be given to the children greater than 6 month, 6 मन्थभन्दा माथि छ भने चाहिँ उसलाई चाहिँ इबुप्रोफेन पनि दिन सकिने भयो। अर्को भनेको अर्को nasal drop spray, nasal decongestant भएको कन्डिसनमा सलाइन नेजल ड्रपहरू स्प्रेहरू दिन सकिने भयो, नेजल कन्जेसन एन्ड रनिङ नोजहरू भएको कन्डिसनमा। अनि अर्को भनेको फ्लुइडको लागि इन्करेज गर्नुपर्ने भयो, ब्रेस्ट फिडिङ चाहिँ गराइराख्नु पर्ने भयो। अब भनेको अर्को भनेको इन इन्फ्यान्ट, अब बच्चाहरूले चाहिँ कम्प्लिटली खानामा र दुध खाना र पिउनमा अनि खानाहरू खानामा रिफ्युज गरिरहेको छ भने धेरै लामो समयदेखि युरिनेसन पनि गरिरहेको छैन, भमिटिङ पनि भइरहेको छ भने चाहिँ डक्टरसँग कन्सल्ट गरेर चाहिँ उसले गर्न सक्ने भयो। अदर थेरापीहरूमा चाहिँ के के गर्न सकिन्छ त भन्दाखेरि अदर थेरापी एन्टिबायोटिकहरू दिन सकिने भयो। Generally not effective in its however, but if bronchiolitis is complicated by bacterial infection अनि कफ सिरपहरू दिन सक्ने भयो, but not proven to be helpful. अब in case of moderate and severe ब्रोङ्कोलाइटिसमा चाहिँ अब हस्पिटलाइजेसनै रिक्वायर हुने भयो अनि इन्टुबेसन मेडिकल भेन्टिलेसनहरू पनि गर्नुपर्ने भयो। अनि अर्को भनेको अक्सिजन थेरापीहरू दिन सक्ने भयो, humidified oxygens and of sufficient concentration to maintain arterial oxygen saturation greater than or equals to 92%सम्म चाहिँ पुऱ्याउनु पर्ने भयो। अनि फार्माकोलोजिकल थेरापीमा ribavirin and antiviral agent is used that reduce the significantly the severity of bronchiolitis caused by the respiratory syncytial virus. Respiratory syncytial भाइरसले चाहिँ गर्दा भएको छ भने चाहिँ रिबाभिरिन चाहिँ एकदमै इफेक्टिभ हुन्छ भनेर भनिएको छ एन्टिभाइरल ड्रग्समा चाहिँ। अनि अर्को भनेको and it is administer as an aerosolized particle typically over 12 to 18 hour daily for the 3 to 5 days. Though bronchodilator, aminophylline and corticosteroid चाहिँ इफेक्टिभ छैन ब्रोङ्कोलाइटिसको लागि, still use in infant with the more severe respiratory distress नै छ भने चाहिँ युज गरिन्छ। अनि अर्को भनेको नेजल फेरेन्जियल सक्सनिङहरू पनि गरिने भयो। त्यसै गरी न्युट्रिसनल एन्ड रेस्टमा चाहिँ अब nutritional care include fluid and electrolyte replacement through the IV गर्न सक्ने भयो। नासोग्यास्ट्रिक फिडिङ पनि गरिने भयो यदि सिभियर छ भने, उसले खानै सकिरहेको छैन भने। अब यसको प्रोग्नोसिसको कुरा गर्नुपर्दा मोस्ट अफ the केसमा चाहिँ यो सेल्फ लिमिटिङ आफै सबसाइड सिम्टम्सहरू चाहिँ सबसाइड भएर जान्छ 3देखि 7 डेजहरूमा। अनि infant with moderate to severe respiratory डिस्ट्रेसमा चाहिँ अब ब्रोङ्कोलाइटिसको कारणले भएको छ भने त्यो चाहिँ अब हस्पिटलाइजेसन गर्नुपऱ्यो अथवा प्रपर सपोर्टिभ केयरहरू चाहिँ गर्नुपऱ्यो। अनि त्यसै गरी however some infant has a protracted course with a persistent wheezing and abnormality in gas exchange that may takes month to resolve. अब कुनै चाहिँ अब सपोर्टिभ केयरहरू दिँदाखेरि 2-3 दिन 2-4 दिनमै निको हुन्छ भने यो चाहिँ अब सिभियर नै छ भने त्यसलाई चाहिँ मस्ट मन्थ नै लाग्न सक्ने भयो। डेथमै अब डेथै हुने कन्डिसन चाहिँ 1% मात्र छ यदि सिभियरली इल पेसेन्ट छ भने, यदि रेस्पिरेटरी फेलियर भएकै कन्डिसनमा चाहिँ हुने हो। आजलाई चाहिँ यति नै छ। Thank you for watching, bye.